पानी चाहिँ नि हिँडाइ मचिँदैछ। सायद जुम्रा पर्छ होला जस्तो लाग्छ, तर केही छैन। केही म श्रम संस्कृति पार्कबाट फर्किने क्रममा छु र एकदम पानी परिरहेको छ। पानीले गर्दाखेरि के छ सर? हजुर, अनि पानीले गर्दाखेरि पानीले अब कुरिराख्यौँ हामी। ल है सर, किसन भाइ पानी पर त हौ। ल सट्ट हामी चाहिँ ओह्रालो लाग्दैछौँ। मेरो अगाडि चाहिँ हाम्रो मिना दिदी हुनुहुन्छ। मिना दिदी अगाडि अगाडि, म पछाडि पछाडि छ। होइन, यस्तो खतरा गर्मी थियो अघि। अहिले त ल है लड्नुहुन्छ है, चिप्लो छ। फेरि नाटक गर भन्छ नि, यस्तो सम्म बाटोमा लड भनेर नाटक गर भन्छ नि फेरि। लडिदिनु हुँदैन। हजुर, ए निकै ठुलो आउने रहेछ। बाटो त सोलिड छ नि। ड्रोनबाट साथीहरू खिच्दाखेरि बब्बाल देखिन्छ त। ल एकछिन बस्यौँ हौ हामी। यो त अनि यति भिज्दै जानुहुन्छ? ल गेटमा हो। आछु यसरी पानी पऱ्यो। यसरी बसिन्छ, यसरी बस्यो ठ्याक्कै यसरी बसिरहनु भएको छ र म पनि यसरी बसिरहेको छु ट्याक्कै यसरी। के को परेछ? भालु परेछ त हौ, भालु बसेछ। नमस्कार चाहिँ साथीहरूलाई। यसरी पानी चाहिँ नि हिँडाइ मचिँदैछ। सायद जुम्रा पर्छ होला जस्तो लाग्छ, तर केही छैन। अनि कता फेरि उता? म चाहिँ सिधै तलै गएँ। के घुम्नु पनि आउनु, पानीसँग नै डराउनु होइन, खासै पानीसँग डराउनु पर्छ भन्ने छैन नि त। घुम्नु चाहिँ खुरुखुरु आउने हो। सो तर अलिअलि गाडीले किचेर पो मार्न सक्दैछ नि त हौ। यता अहिले चाहिँ एसडिबी भन्ने थियो त पछाडि। एसडिबी भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी भन्ने रहेछ। मैले चाहिँ अर्कै तरिकाले चाहिँ भन्ने गरेको थिएँ क्या। सट्ट अहिले म फेरि अस्तिको यो श्रम संस्कृति स्तम्भ आइरहेको छ। यहाँ तल पुरै भरिएको रहेछ। पानी भिज्दै भिज्दै आइयो, जुम्रा पर्छ होला सायद।